नमस्कार साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले सिम्पल प्रेजेन्ट टेन्सको बारेमा विस्तृत रूपमा सिकेका थियौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने एकचोटि अवश्य हेर्नुहोला। पहिला सिम्पल प्रेजेन्ट टेन्स हामीले पढिसक्यौँ। त्यसै गरी हामी अब सिम्पल पास्ट टेन्स पढ्छौँ र यसपछि हामी सिम्पल फ्युचर टेन्स पढ्नेछौँ। त्यसपछि हामी अरू टाइप्सहरू प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस टेन्स अनि त्यसपछि प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्स पढ्नेछौँ। यसरी कन्टिन्युअस कन्टिन्युअसलाई एक ठाउँमा र पर्फेक्ट पर्फेक्टलाई एक एक गरी सिक्यौँ भने प्रेजेन्टमा पढेको कुरा पास्टमा रिलेट गर्न अथवा कनेक्ट गर्न र पास्टमा पढेको कुरा फ्युचरमा पनि कनेक्ट गर्न सहज हुन्छ, बुझ्न सजिलो हुन्छ। सो यही सिक्वेन्समा हामी अगाडि पढ्दै जानेछौँ। आजको यो भिडियोमा भने हामी अङ्ग्रेजी व्याकरणको अर्को महत्त्वपूर्ण भाग सिम्पल पास्ट टेन्स अथवा सामान्य भूतकालको बारेमा सिक्नेछौँ। बितेको समयमा भइसकेका कामहरूलाई अङ्ग्रेजीमा कसरी सही तरिकाले व्यक्त गर्ने भन्ने कुरा आज हामी उदाहरणसहित एकदमै सजिलो भाषामा बुझ्नेछौँ। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, अब सुरु गरौँ। अब जस्तै कि हामीलाई थाहा छ, टेन्स तीन प्रकारका हुन्छन्, present tense, past tense, future tense र यी तीनवटै प्रकारको चार चारवटा पार्ट हुन्छ। यो भिडियोमा हामी पास्ट टेन्सको बारेमा बुझ्दैछौँ। अब यहाँ तपाईँले पास्ट टेन्स हेर्न सक्नुहुन्छ। पास्ट टेन्सका चारवटा भागहरू हुन्छन्। पहिलो छ सिम्पल पास्ट टेन्स अथवा सामान्य भूतकाल, दोस्रो छ पास्ट कन्टिन्युअस टेन्स अथवा अपूर्ण भूतकाल, तेस्रो छ पास्ट पर्फेक्ट टेन्स अथवा पूर्ण भूतकाल, चौथो छ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स अथवा पूर्ण अविच्छिन्न भूतकाल। यो भिडियोमा हामी सिम्पल पास्ट टेन्सको बारेमा डिटेलमा बुझ्न गइरहेका छौँ। अब साथीहरू, सिम्पल पास्ट टेन्स भनेको के हो यो कुरा बुझ्नुभन्दा पहिला सिम्पल पास्ट टेन्समा प्रयोग हुने केही वर्डहरू हेरौँ। पहिलो छ यस्टरडे, यसको नेपाली अर्थ हुन्छ हिजो। अर्को छ द डे बिफोर यस्टरडे, यसको नेपाली अर्थ हुन्छ अस्ति। त्यसै गरी यहाँ अर्को छ that day, that डेको मतलब हुन्छ त्यो दिन। अर्को छ this morning, this मर्निङको नेपाली मिनिङ हुन्छ आज बिहान। अर्को छ लास्ट नाइट, यसको अर्थ हुन्छ हिजो राति। त्यसै गरी यहाँ अर्को छ last Sunday, week, month, year, यसको नेपाली मिनिङ हुन्छ गत आइतबार, गत हप्ता, गत महिना, गत वर्ष। अब सिम्पल पास्ट टेन्स भनेको के हो त्यो बुझौँ। हिजो, अस्ति, गत हप्ता, गत महिना वा बितिसकेको समयमा भएको र सकिएको कामलाई सिम्पल पास्ट टेन्स भनिन्छ। बेसिकली यसले कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था जनाउँछ। यहाँ सामान्य अवस्था भन्नाले बितिसकेको समयमा कुनै काम भएको थियो वा सकिएको थियो भन्ने कुराको जानकारी मात्र दिने अवस्था हो। यसले कामको अन्य कुनै विशेष अवस्था जस्तै काम चल्दै थियो वा काम पुरा भएर त्यसको असर बाँकी थियो जनाउँदैन। सामान्य भूतकाल जनाउनका लागि धातुमा ए, ए, यो, यौ, इन, इस, इ आदि जस्ता यका रूपहरू नेपाली वाक्यमा जोडिन्छन्। जस्तै मैले खाना खाएँ, तिमीले पाठ पढ्यौ, ऊ मन्दिर गयो, उनीहरूले किताब किने। यहाँ छ सिम्पल पास्ट टेन्सको अफर्मेटिभमा सबै सब्जेक्टको साथमा तुरुन्त घटेको घटना अथवा रिसेन्ट पास्ट एक्सन देखाउन V2 को प्रयोग गरिन्छ। साथीहरू, अब अगाडि बढ्नुभन्दा पहिले हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ कि V1 मा do, V2 मा did र V5 मा does लुकेको हुन्छ, जसलाई नेगेटिभ र इन्ट्रोगेटिभ वाक्य बनाउन प्रयोग गरिन्छ।
एक्जाम्पलको लागि पहिला भर्ब 1 हेरौँ। गोको नेगेटिभ don't go हुन्छ, वान्टको नेगेटिभ don't want हुन्छ, सिटको नेगेटिभ don't sit हुन्छ, प्लेको don't play हुन्छ। अब भर्ब 5 हेरौँ। गोजको नेगेटिभ डजन्ट गो हुन्छ, वान्ट्सको नेगेटिभ डजन्ट वान्ट हुन्छ, सिट्सको डजन्ट सिट, प्लेजको डजन्ट प्ले हुन्छ। अब V2 हेरौँ। वेन्टको नेगेटिभ डिन्ट गो हुन्छ, वान्टेडको नेगेटिभ डिन्ट वान्ट हुन्छ, स्याटको डिन्ट सिट, प्लेडको डिन्ट प्ले हुन्छ। अब यहाँ एकदम सम्झनै पर्ने कुरा के छ भने don't, didn't र डजन्ट पछि भर्ब 1 कै प्रयोग गरिन्छ। अब सिम्पल पास्ट टेन्सको पोजिटिभ सेन्टेन्स बनाउने स्ट्रक्चरलाई हेरौँ। यसमा पोजिटिभ सेन्टेन्स बनाउनको लागि हामीले युज गर्नुपर्छ subject plus V2 plus object। Nepali वाक्यको अन्त्यमा गयो, खेल्यो, भयो, पढ्यो जस्ता शब्दहरू आउँछन्। जस्तै कार्यक्रम बिहान 5 बजे सुरु भयो। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा स्ट्रक्चर अनुसार सुरुमा हामीले सब्जेक्ट लेख्नुपर्छ। यो वाक्यमा सब्जेक्ट कार्यक्रम हो, यसको लागि हामी लेख्छौँ the programme. त्यसपछि हामी V2 लेख्छौँ। यो वाक्यमा वर्बको रूपमा यहाँ आएको छ सुरु भयो, यसको लागि हामी लेख्छौँ स्टार्टेड। त्यसपछि यहाँ छ बिहान 5 बजे, यसको लागि यहाँ हामी लेख्छौँ at 5 o'clock in the morning। अर्को एक्जाम्पल छ हाम्रो कक्षा 9 बजे सुरु भयो, यसको इङ्ग्लिस हुन्छ our class started at 9 o'clock। अर्को एक्जाम्पल छ उसले मलाई भन्यो, यसको हुन्छ he told me। अर्को छ म वीरगन्ज गएँ, यसको इङ्ग्लिस हुन्छ I went to Birgunj। अर्को एक्जाम्पल छ मैले एउटा व्यापार सुरु गर्न सोचे। यसलाई हामी दुई तरिकाले बनाउन सक्छौँ। पहिलो छ I thought of starting a business, अर्को छ I thought about starting a business। साथीहरू, कहिलेकाहीँ हामी नेपालीमा बोल्दा यस्तो भन्छौँ नि, मलाई लाग्यो कि तिमी आउँछौ, उसलाई लाग्यो कि पानी पर्दैन, हामीलाई लाग्यो कि उनीहरू चाँडै आइपुग्नेछन्, मेरो बुबालाई लाग्यो कि म डाक्टर बन्नेछु। यस्तो खालको नेपाली वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, अब त्यो हेरौँ। यस्ता वाक्यहरूलाई इङ्ग्लिसमा भन्नका लागि हामीले युज गर्नुपर्छ subject plus thought that plus subject plus। यस्ता वाक्यहरूमा दुईवटा सब्जेक्ट हुन्छन्। पहिलो सब्जेक्ट हाम्रो स्टार्टिङमा आउँछ र दोस्रो सब्जेक्ट हाम्रो द्याट पछि आउँछ। त्यसपछि हामी वुड लेख्छौँ। यदि पछाडिको वाक्य नेगेटिभमा छ भने हामी वुड not लेख्छौँ। त्यसपछि हाम्रो V1 आउँछ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। बेसिकली यो स्ट्रक्चरले कसैलाई यस्तो लाग्यो कि भविष्यमा यस्तो हुन्छ अथवा हुन्न भन्ने अर्थ दिन्छ। जस्तै मलाई लाग्यो कि तिमी आउँछौ, यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा हाम्रो पहिलो सब्जेक्ट हो मलाई, यसको लागि हामी आई लेख्छौँ, त्यसपछि हामी थट that लेख्छौँ। त्यसपछि हाम्रो दोस्रो सब्जेक्ट आउँछ। यो वाक्यमा हाम्रो दोस्रो सब्जेक्ट हो तिमी, यसको लागि हामी यु लेख्छौँ। त्यसपछि यहाँ हामी वुड लेख्छौँ। यहाँ हामी खालि वुड लेख्छौँ किनभने हाम्रो पछाडिको वाक्य पोजिटिभमा छ, सकारात्मक छ। त्यसपछि V1 लेख्छौँ। यो वाक्यमा क्रियापदको रूपमा यहाँ आउँछौँ आएको छ, यसको लागि हामी कम लेख्छौँ। त्यसपछि हाम्रो अर्को एक्जाम्पल छ उसलाई लाग्यो कि पानी पर्दैन, यसको इङ्ग्लिस हुन्छ he thought that it wouldn't rain। अर्को एक्जाम्पल छ जनताहरूलाई लाग्यो कि सरकारले चुनावको मिति परिवर्तन गर्दैन, यसको इङ्ग्लिस हुन्छ people thought that the government would not change the date of election। अर्को छ हामीलाई लाग्यो कि तपाईँ शब्द अर्थहरू सोध्नुहुन्छ, यसको इङ्ग्लिस हुन्छ we thought that you would ask the word meanings। अब यो मुख्य नियमलाई एकचोटि बुझ्ने प्रयास गरौँ। यहाँ छ यदि मुख्य वाक्य भूतकालमा छ, जस्तै मलाई लाग्यो, हामीलाई लाग्यो भने पछाडिको वाक्यमा वुड वा वुड not अथवा वुड नटको कन्ट्र्याक्टेड फर्म वुडन्ट प्रयोग हुन्छ। अर्को छ, यदि मुख्य वाक्य वर्तमान कालमा छ, जस्तै मलाई लाग्छ, उसलाई लाग्छ भने पछाडिको वाक्यमा विल वा will not अथवा will नटको कन्ट्र्याक्टेड फर्म वन्ट प्रयोग हुन्छ। जस्तै मलाई लाग्छ कि ऊ आज यहाँ आउँदैन। यसको इङ्ग्लिस हुन्छ I think that he will not come here today. अर्को इक्जाम्पल छ, हामीलाई लाग्छ कि उनीहरू समयमै आइपुग्ने छैनन्। यसको इङ्ग्लिस हुन्छ we think that they will not arrive on time. अब हाम्रो अघिल्लो स्ट्रक्चरसँग रिलेटेड यहाँ अर्को स्ट्रक्चर छ, subject plus thought that plus subject plus could अथवा could not plus V1 plus object. यो स्ट्रक्चरले कसैलाई यस्तो लाग्यो कि कसैले कुनै काम गर्न सक्छ अथवा सक्दैन भन्ने अर्थ दिन्छ। जस्तै मलाई लाग्यो कि तिमीले बोल्न सक्दैनौ। यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्दा स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा हाम्रो पहिलो सब्जेक्ट हो मलाई। यसको लागि यहाँ हामी आई लेख्छौँ, त्यसपछि हामी थट that लेख्छौँ। त्यसपछि हाम्रो दोस्रो सब्जेक्ट आउँछ। यो वाक्यमा हाम्रो दोस्रो सब्जेक्ट तिमीले हो, यसको लागि हामी यु लेख्छौँ। त्यसपछि हामी यहाँ could not अथवा कुडन्ट लेख्छौँ, किनभने हाम्रो पछाडिको वाक्य नेगेटिभमा छ। सो यहाँ हामी कुडन्ट लेख्छौँ, त्यसपछि हामी V1 लेख्छौँ। यो वाक्यमा वर्बको रूपमा यहाँ बोल्न आएको छ, यसको लागि हामी स्पिक लेख्छौँ। अर्को एक्जाम्पल छ, मलाई लाग्यो कि मैले विदेशमा धेरै पैसा कमाउन सक्छु। यसको इङ्ग्लिस हुन्छ I thought that I could earn a lot of money in abroad. अर्को छ, मेरो बुवालाई लाग्यो कि म केही पनि गर्न सक्दिनँ। यसको इङ्ग्लिस हुन्छ my father thought that I couldn't do anything. अर्को छ, मलाई लाग्यो कि तिमीले कार्यक्रममा बोल्न सक्छौ। यसको हुन्छ I thought that you could speak in the program. अब यहाँ सम्झनै पर्ने कुरा के छ भने यदि पहिलो वाक्य हाम्रो प्रेजेन्ट टेन्समा छ भने पछाडिको वाक्यमा हामीले क्यान अथवा क्यानट लगाउनु पर्छ र यदि हाम्रो पहिलो वाक्य सुरुको वाक्य पास्ट टेन्समा छ भने पछाडिको वाक्यमा हामीले कुड अथवा कुडन्ट लगाउनु पर्छ। एक्जाम्पलको लागि मलाई लाग्छ कि तिमीले यो काम गर्न सक्छौ। यसको हुन्छ I think that you can do this work. साथीहरू, जब तपाईले उसले आउँछु भन्यो, मेरो बुवाले पैसा पठाइदिन्छु भन्नुभयो, उसले काम गर्न सक्छु भन्यो, तिनीहरूले आउन सक्दैनौ भने जस्ता कुराहरू भन्नुपर्छ, तब यो structure subject plus said that plus subject plus would अथवा वुड not, could अथवा could not plus V1 plus अब्जेक्टको प्रयोग गरिन्छ। यसको अर्थ कसैले केही भन्यो भन्ने हुन्छ। जस्तै उसले आउँछु भन्यो। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा हाम्रो सब्जेक्ट उसले हो, यसको लागि हामी ही लेख्छौँ। त्यसपछि सेड that लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा एउटै व्यक्तिको बारेमा कुरा भइरहेको छ, त्यही भएर यहाँ हाम्रो सब्जेक्ट रिपिट हुन्छ। त्यसपछि हामी वुड लेख्छौँ, त्यसपछि हामी V1 लेख्छौँ। यो वाक्यमा क्रियापदको रूपमा यहाँ आउँछु आएको छ, यसको लागि हामी कम लेख्छौँ। साथीहरू, यदि हाम्रो नेपाली वाक्यको अन्त्यमा आउँछु भन्यो, लेख्छु भन्यो, पठाइदिन्छु भन्नुभयो जस्ता शब्दहरू आयो भने हामीले वुडको प्रयोग गर्नुपर्छ र यदि नेपाली वाक्यको अन्त्यमा सक्छु भन्यो अथवा सक्दिन भन्यो जस्ता शब्दहरू आयो भने हामीले कुड अथवा could नटको प्रयोग गर्नुपर्छ। अर्को एक्जाम्पल छ, मेरो बुवाले पैसा पठाइदिन्छु भन्नुभयो। यसको इङ्ग्लिस हुन्छ my father said that he would send money. अर्को एक्जाम्पल छ, उसले काम गर्न सक्छु भन्यो। यसको इङ्ग्लिस हुन्छ he said that he could do work.
अर्को छ, तिनीहरूले आउन सक्दैनौ भने। यसको हुन्छ they said that they could not come. अब यदि हामीले म आउने बित्तिकै ऊ गयो, मैले थाहा पाउने बित्तिकै उसलाई फोन गरेँ जस्ता नेपाली वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो वा लेख्नु पर्यो भने हामीले युज गर्नुपर्छ एज सुन एज अथवा the moment plus subject plus V2 plus object, त्यसपछि फेरि subject plus V2 plus object। यो स्ट्रक्चरमा एज सुन एज अथवा द मोमेन्टको नेपाली अर्थ हुन्छ बित्तिकै। यो स्ट्रक्चरले बेसिकली एउटा काम हुने बित्तिकै अर्को काम भयो भन्ने अर्थ दिन्छ। जस्तै म आउने बित्तिकै ऊ गयो। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा सुरुमा हामीले एज सुन एज अथवा the moment मध्ये कुनै एउटाको प्रयोग गर्नुपर्छ। यहाँ हामी एज सुन एजको प्रयोग गरौँ। त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा हाम्रो पहिलो सब्जेक्ट हो म, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि हामी V2 लेख्छौँ। यो वाक्यमा हाम्रो पहिलो वर्ब हो आउने, यसको लागि हामी केम लेख्छौँ। त्यसपछि हामी अब्जेक्ट लेख्छौँ, तर यो वाक्यमा अब्जेक्ट छैन, सो हामी हाम्रो अर्को सब्जेक्ट लेख्छौँ। यो वाक्यमा हाम्रो दोस्रो सब्जेक्ट हो ऊ, यसको लागि हामी ही लेख्छौँ। त्यसपछि हामी अर्को V2 लेख्छौँ। यो वाक्यमा हाम्रो दोस्रो वर्ब हो गयो, यसको लागि हामी वेन्ट लेख्छौँ। अब यहाँ अर्को इक्जाम्पल छ, मैले थाहा पाउने बित्तिकै उसलाई फोन गरेँ। यसको इङ्ग्लिस हुन्छ as soon as I knew I called him। यहाँ बुझ्नुपर्ने कुरा के छ भने एज सुन एज र the moment को अर्थ लगभग एउटै हुन्छ। यी दुवै वर्ड्सले बित्तिकै, लगतै वा त्यसको तुरन्त पछि भन्ने अर्थ दिन्छन्। अब यदि हामीले मैले पढाइरहे, ऊ सुतेको सुतै भयो, तिमी कार्यक्रममा बोलेको बोलै भयो, उनीहरू काम गरिरहे जस्ता नेपाली वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले युज गर्नुपर्छ subject plus kept plus V4 plus object। यो स्ट्रक्चरले कुनै काम लगातार गरिरहनु, नरोकी गरिरहनु वा एउटै काम दोहोऱ्याइरहनु भन्ने अर्थ दिन्छ। नेपाली वाक्यको अन्त्यमा गइरहे, बोलिरहे, सुतेको सुतै भयो, काम गरिरहे जस्ता शब्दहरू आउँछन्। जस्तै मैले पढाइरहे। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा हाम्रो सब्जेक्ट मैले हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि हामी केप्ट लेख्छौँ। त्यसपछि केप्ट पछि तपाईँ यो जुन अन देखिरहनु भएको छ नि, यसको प्रयोग केप्ट पछि गरे पनि हुन्छ, नगरे पनि हुन्छ। पहिला पहिला केप्ट पछि अनको प्रयोग गरिन्थ्यो, तर अहिले मोडर्न इङ्ग्लिसमा केप्ट पछि अनको प्रयोग त्यति गरिँदैन। सो यहाँ केप्ट पछि अन तपाईँ प्रयोग गर्न सक्नुहुन्छ अथवा नगरे पनि केही फरक पर्दैन। त्यसपछि हामी यहाँ V4 लेख्छौँ। यो वाक्यमा वर्बको रूपमा यहाँ पढाइरहे आएको छ, यसको लागि हामी टिचिङ लेख्छौँ। यसलाई यो केप्ट पछि अनको प्रयोग नगरेर पनि बनाउन सक्नुहुन्छ, जस्तै I kept teaching। अर्को इक्जाम्पल छ, ऊ सुतेको सुतै भयो। यसको इङ्ग्लिस हुन्छ he kept sleeping। अर्को छ, तिमी कार्यक्रममा बोलेको बोलै भयो। यसको इङ्ग्लिस हुन्छ you kept speaking in the program। अर्को छ, उनीहरू काम गरिरहे। यसको हुन्छ they kept working। साथीहरू, अब यहाँ सिम्पल पास्ट टेन्सको अर्को अफर्मेटिभ स्ट्रक्चर छ subject plus started plus V4 plus object। यो स्ट्रक्चरले कुनै पनि काम गर्न सुरु गर्यो वा थाल्यो भन्ने अर्थ दिन्छ। जस्तै ठिक त्यसै समयमा पानी पर्न थाल्यो। यो नेपाली वाक्यलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, ठिक त्यही समयमा वर्षा सुरु भयो। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सुरुमा हामी ठिक त्यही समयमा को लागि यहाँ एट the mean time लेख्छौँ। त्यसपछि हामी यो स्ट्रक्चरलाई फलो गर्छौँ। र जस्तै कि हामीलाई थाहा छ, मौसम तथा ऋतुहरूको लागि हामीले इटको प्रयोग गर्नुपर्छ। सो यहाँ सब्जेक्टको रूपमा यहाँ हाम्रो इट आउँछ। त्यसपछि हामी स्टार्टेड लेख्छौँ, यो सुरु भएको लागि यहाँ स्टार्टेड लेख्छौँ। त्यसपछि हामी V4 लेख्छौँ। भर्बको रूपमा यहाँ पानी पर्न आएको छ, यसको लागि यहाँ हामी रेनिङ लेख्छौँ। यो सेन्टेन्सको यति part at the mean time, यो पार्ट हाम्रो ट्याग स्ट्रक्चरभित्र पर्छ। यो पार्टलाई हामी वाक्यको सुरुमा राखेर पनि हाम्रो सेन्टेन्स कम्प्लिट गर्न सक्छौँ र यति पार्टलाई हामी सेन्टेन्सको लास्टमा राखेर, जस्तै it started raining at the mean time, वाक्यको अन्त्यमा राखेर पनि हामी सेन्टेन्स कम्प्लिट गर्न सक्छौँ। वाक्यको सुरुमा यति पार्टलाई वाक्यको सुरुमा राख्दा हामीले कमाको प्रयोग गर्नुपर्छ। अब यहाँ अर्को एक्जाम्पल छ, मैले खाना खाने बित्तिकै फिल्म हेर्न सुरु गरेँ। सुरुमा हामीले मैले खाना खाने बित्तिकैको लागि यहाँ as soon as I took a meal लेख्छौँ। त्यसपछि मैले फिल्म हेर्न सुरु गरेको लागि यहाँ हामी लेख्छौँ I started watching film. अर्को एक्जाम्पल छ, उनले अङ्ग्रेजी पढ्न थालिन्। यसको हुन्छ she started studying English. अब यहाँ अर्को स्ट्रक्चर छ, subject plus stopped plus left plus V4 plus object. यो स्ट्रक्चरले कुनै पनि काम गर्न बन्द भयो अथवा छोड्यो भन्ने अर्थ दिन्छ। जस्तै मैले त्यस अफिसमा काम गर्न छोडे। यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा स्ट्रक्चर अनुसार सुरुमा हामीले सब्जेक्ट लेख्नुपर्छ। यो वाक्यमा सब्जेक्ट मैले हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि हामी स्टप्ड अथवा लेफ्ट मध्ये कुनै एउटा लेख्छौँ, यहाँ हामी लेफ्ट लेखौँ। त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा भर्बको रूपमा यहाँ काम गर्न आएको छ, यसको लागि हामी वर्किङ लेख्छौँ। त्यसपछि यहाँ छ त्यस अफिसमा, यसको लागि हामी लेख्छौँ इन that office. अर्को एक्जाम्पल छ, अचानक मेरो मोबाइल काम गर्न छोड्यो अथवा बन्द भयो। यसको इङ्ग्लिस हुन्छ suddenly my mobile stop working. अर्को एक्जाम्पल छ, पानी पर्न बन्द भयो। यसको इङ्ग्लिस हुन्छ it stopped raining. अब यदि हामीले आज म झन्डै मरेको, मैले झन्डै उसलाई फोन गरेको, आज एउटा बसले बाटोमा एउटा सानो बच्चालाई झन्डै हान्यो, मैले झन्डै बस छुटाएँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने हामीले युज गर्नुपर्छ सब्जेक्ट प्लस अलमोस्ट अथवा nearly plus V2 plus object. यहाँ अलमोस्ट अथवा नियरलीको नेपाली अर्थ हुन्छ झन्डै। यो स्ट्रक्चरले कुनै काम हुनै लागेको थियो तर पूर्ण रूपमा भएन भन्ने अर्थ दिन्छ। जस्तै आज म झन्डै मरेको। अब यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट म हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि यो झन्डैको लागि हामी अलमोस्ट अथवा नियरली मध्ये कुनै एउटाको युज गर्छौँ। यहाँ हामी नियरली लेखौँ। त्यसपछि हामी V2 लेख्छौँ। यो वाक्यमा भर्बको रूपमा यहाँ मरेको आएको छ, यसको लागि हामी डाइड लेख्छौँ। त्यसपछि यहाँ छ आज, यसको लागि हामी टुडे लेख्छौँ। अर्को एक्जाम्पल छ, मैले झन्डै उसलाई फोन गरेको। यसको इङ्ग्लिस हुन्छ I nearly called him. अर्को एक्जाम्पल छ, आज एउटा बसले बाटोमा एउटा सानो बच्चालाई झन्डै हान्यो। यसको हुन्छ a bus almost hit a small child on the way today. अर्को छ, मैले झन्डै बस छुटाएँ। यसको हुन्छ I almost miss the bus. अब यहाँ छ अन्टिल। अन्टिलले कुनै विशेष समय वा घटना नहुँदासम्म भन्ने अर्थ दिन्छ। नेपालीमा यसको अर्थ प्राय जबसम्म हुँदैन, नहुँदासम्म, नआउँदासम्म, नगरुन्जेलसम्म आदि हुन्छ। अब सिम्पल पास्ट टेन्समा कस्तो स्ट्रक्चरमा यसलाई प्रयोग गरिन्छ त्यो हेरौँ। स्ट्रक्चर छ until plus subject plus V2 plus object. दोस्रो वाक्य हाम्रो, पछाडिको वाक्य हाम्रो यी निम्न स्ट्रक्चरमा हुन सक्छन्। पहिलो छ subject plus could not plus V1 plus object. दोस्रो छ subject plus didn't plus V1 plus object. तेस्रो छ subject plus kept plus V4 plus object। यदि पछाडिको वाक्यले मैले त्यो काम गर्न सकिनँ, मैले भन्नै सकिनँ, उसले सफलता प्राप्त गर्न सकेन जस्तो टाइपको सेन्स दिइरहेको छ भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। यदि पछाडिको वाक्यले मैले पढिनँ, उसले काम गरेन, उसले लेखेन जस्तो टाइपको सेन्स दिइरहेको छ भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। र यदि पछाडिको वाक्यले मैले उसलाई पर्खिरहे, उनीहरू काम गरिरहे, म अहिले गीत सुनिरहे जस्तो टाइपको सेन्स दिइरहेको छ भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब एक्जाम्पल्स हेरौँ। यहाँ छ, जबसम्म ऊ यहाँ आएन मैले उसलाई पर्खिरहे। सुरुमा हामी स्ट्रक्चर अनुसार अन्टिल लेख्छौँ, यो जबसम्मको लागि यहाँ अन्टिल लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट हाम्रो ऊ हो, यसको लागि हामी ही लेख्छौँ। त्यसपछि हामी V2 को प्रयोग गर्छौँ। यो वाक्यमा वर्बको रूपमा यहाँ आएन आएको छ, यसको लागि हामी केम लेख्छौँ। त्यसपछि यहाँ छ यहाँ, यसको लागि हामी हियर लेख्छौँ। अब हाम्रो दोस्रो वाक्य मैले उसलाई पर्खिरहे, यो स्ट्रक्चरभित्र परिरहेको छ। सो यो स्ट्रक्चर अनुसार सुरुमा हामी सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट मैले हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि हामी केप्ट लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। यो वाक्यमा यहाँ वर्बको रूपमा यहाँ पर्खिरहेको छ, यसको लागि हामी वेटिङ लेख्छौँ। त्यसपछि यहाँ छ उसलाई, यसको लागि हामी फर हिम लेख्छौँ। अर्को एक्जाम्पल छ, जबसम्म उसले कडा मेहनत गरेन उसले सफलता प्राप्त गर्न सकेन। यसको इङ्ग्लिस हुन्छ until he did hard work he couldn't get success। अर्को एक्जाम्पल छ, जबसम्म डाक्टर आउनु भएन बिरामीले उपचार पाउन सकेन। यसको हुन्छ until the doctor came the patient couldn't receive treatment। अब यहाँ याद राख्ने मुख्य कुराहरू छ, अन्टिलले त्यो घटना नहुँदासम्म भन्ने अर्थ दिन्छ। नेपालीमा यसको भाव प्राय नआउँदासम्म, नगरुन्जेलसम्म, नसकुन्जेलसम्म जस्ता नेगेटिभ सेन्समा व्यक्त गर्छ। अर्को छ, मुख्य वाक्यमा प्राय couldn't, didn't, kept plus V4 प्रयोग गरिन्छ। अब यहाँ छ so long as, as long as, यी दुवैको नेपाली अर्थ जबसम्म, जति बेलासम्म, तबसम्म अथवा हुन्जेलसम्म हुन्छ। अब सिम्पल पास्ट टेन्समा सो लङ एज र एज लङ एजको प्रयोग कस्तो स्ट्रक्चरमा गरिन्छ त्यो हेरौँ। स्ट्रक्चर छ सो लङ एज अथवा as long as plus subject plus V2 plus object। पछाडिको वाक्य हाम्रो यी निम्न स्ट्रक्चरमा हुन सक्छन्। पहिलो छ subject plus kept plus V4 plus object। दोस्रो छ subject plus didn't plus V1 plus object। तेस्रो छ subject plus V2 plus object। पछाडिको वाक्यले यदि हामी पर्खिरह्यौँ, म सुनिरहेँ, मैले त्यहाँ काम गरिरहेँ जस्तो टाइपको सेन्स दिइरहेको छ भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। यदि पछाडिको वाक्यले उसले मलाई फोन गरेन, मैले काम गरिनँ जस्तो टाइपको सेन्स दिइरहेको छ भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। र यदि पछाडिको वाक्यले मैले कडा मेहनत गरेँ, उसले मलाई फोन गर्यो जस्तो टाइपको सेन्स दिइरहेको छ भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब केही एक्जाम्पल्स हेरौँ। यहाँ छ, जबसम्म मैले त्यस ब्याङ्कमा काम गरेँ तबसम्म मैले कडा मेहनत गरेँ। अब स्ट्रक्चर अनुसार सुरुमा हामीले सो लङ एज लेख्ने कि एज लङ एज लेख्ने, यो कुरा हाम्रो पछाडिको वाक्यले डिसाइड गर्छ। यदि पछाडिको वाक्य पोजिटिभ छ भने हामी सुरुमा सो लङ एज लेख्नुपर्छ। यदि पछाडिको वाक्य नेगेटिभमा छ भने हामीले फर्स्टमा एज लङ एज लेख्नुपर्छ। यो वाक्यलाई एकचोटि ट्रान्सलेट गरेर हेरौँ। स्ट्रक्चर अनुसार सुरुमा हामी सो लङ एज लेख्छौँ किनभने हाम्रो पछाडिको वाक्य पोजिटिभमा छ। त्यसपछि सब्जेक्ट लेख्छौँ। यो वाक्यमा सब्जेक्ट हाम्रो मैले हो, यसको लागि हामी आई लेख्छौँ। त्यसपछि हामी V2 लेख्छौँ। यो वाक्यमा भर्बको रूपमा यहाँ काम गरिआएको छ, यसको लागि हामी वर्क लेख्छौँ। त्यसपछि यहाँ छ त्यस ब्याङ्कमा, यसको इङ्ग्लिस हुन्छ इन that bank. पछाडिको हाम्रो वाक्य छ मैले कडा मेहनत गरेँ।
सुरुमा हामी सब्जेक्ट लेख्छौँ, त्यसपछि V2 गरेको लागि हामी did लेख्छौँ, त्यसपछि कडा मेहनत, कडा मेहनतको इङ्ग्लिस हुन्छ हार्ड लेबर। अर्को एक्जाम्पल छ, जबसम्म मैले स्कुलमा पढेँ मैले कहिले पनि कक्षाबाट भागेर फिल्म हेर्न गइनँ। यसको इङ्ग्लिस हुन्छ as long as I studied in school I never went to watch a movie अथवा film by bunking the class. अर्को छ, राम्रो तलब पाउन्जेलसम्म मैले त्यहाँ काम गरिरहेँ। यसको इङ्ग्लिस हुन्छ so long as I got handsome salary I kept working there. अब यदि हामीले बितेको समयमा यानि हिजो, अस्ति, भर्खरै वा पहिले कुनै काम गरिन, खाइन वा भएन भन्नु पर्यो भने हामीले सिम्पल पास्ट टेन्सको नेगेटिभ सेन्टेन्स बनाउने ग्रामेटिकल स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। स्ट्रक्चर छ subject plus did plus not plus V1 plus object. र एज I said earlier, Nepali वाक्यको अन्त्यमा गएन, खाइन, बोलेनौ आदि जस्ता शब्दहरू आउँछन्। जस्तै मैले काम गरिन, यो वाक्यलाई इङ्ग्लिसमा बनाउँदा सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि नगरेको काम आउँछ। नगरेको कामको लागि हामी did plus not plus भर्बको पहिलो फर्मको प्रयोग गर्छौँ अथवा did plus नटको कन्ट्र्याक्टेड फर्म डिन्ट प्लस भर्बको पहिलो फर्मको प्रयोग गर्छौँ। सो नगरेको कामको लागि हामी डिन्ट वर्क लेख्छौँ। यसरी मैले काम गरिन को इङ्ग्लिस हुन्छ I didn't work. अर्को छ उसले भनेन, सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि नगरेको कामको लागि हामी डिन्ट से लेख्छौँ। अर्को एक्जाम्पल छ तपाईँले हिजो होमवर्क दिनु भएन। यसको इङ्ग्लिस हुन्छ you didn't give homework yesterday. अर्को एक्जाम्पल छ मलाई थाहा थिएन। यसको इङ्ग्लिस हुन्छ I didn't know. अब यदि हामीले मैले पनि उसलाई देखिनँ, उसले पनि भोट हालेन, उनीहरू पनि गएनन् जस्ता नेपाली वाक्यहरूलाई इङ्ग्लिसमा भन्नु पर्यो वा लेख्नु पर्यो भने हामीले यो structure subject plus did plus not अथवा did नटको contracted form didn't plus V1 plus object plus either को प्रयोग गर्नुपर्छ। यो स्ट्रक्चरले बेसिकली फलानुले पनि गरेन, मैले पनि गरिन भन्ने सेन्स दिन्छ। एक्जाम्पलको लागि मैले पनि उसलाई देखिन, यो वाक्यलाई इङ्ग्लिसमा बनाउँदा सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि के के गरिन, देखिन, यसको लागि हामी डिन्ट प्लस भर्बको पहिलो फर्म लेख्छौँ यानि डिन्ट सी लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। अब्जेक्ट यहाँ उसलाई छ, यसको लागि हामी हिम लेख्छौँ, त्यसपछि यो पनिको लागि हामी लास्टमा जस्ट इदर लेखिदिन्छौँ। सो यसरी मैले पनि उसलाई देखिन को इङ्ग्लिस हुन्छ I didn't see him either. अर्को एक्जाम्पल छ उसले पनि भोट हालेन, यसको इङ्ग्लिस हुन्छ he didn't cast the vote either. अर्को छ उनीहरूलाई पनि यो चलचित्र मन परेन, यसको हुन्छ they didn't like this movie either. साथीहरू, जब हामीले बितेको समयमा कुनै काम भयो कि भएन भनेर सोध्नु पर्छ र जसको उत्तर यस वा नोमा मात्र आउँछ, तब हामी यो यस नो क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चरको प्रयोग गर्छौँ। स्ट्रक्चर छ did plus subject plus V1 plus object. एक्जाम्पलको लागि के तिमीले मेरो समस्या बुझ्यौ? सुरुमा did आउँछ, त्यसपछि सब्जेक्ट आउँछ, त्यसपछि भर्बको पहिलो फर्म आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। सो यसरी के तिमीले मेरो समस्या बुझ्यौ को इङ्ग्लिस हुन्छ did you understand my problem. अर्को एक्जाम्पल छ के तिमीले उसलाई देख्यौ? सुरुमा did, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्बको पहिलो फर्म यानि देख्यौको लागि हामी सी लेख्छौँ, त्यसपछि अब्जेक्ट आउँछ। यसरी के तिमीले उसलाई देख्यौ को इङ्ग्लिस हुन्छ did you see him. अर्को एक्जाम्पल छ के उसले तिमीलाई मेरो बारेमा केही भन्यो? यसको इङ्ग्लिस हुन्छ "Did he tell you anything about me?" अर्को इक्जाम्पल छ, के कार्यक्रम समयमा सुरु भयो? यसको हुन्छ "Did the program start on time?" जब बितेको समयमा कसैले कसैलाई कुनै काम गर्न दियो कि दिएन, मतलब अनुमति दियो कि दिएन भनेर प्रश्न सोध्नुपर्छ, तब यो structure did plus subject plus let plus objective case plus V1 plus object को प्रयोग गरिन्छ। एक्जाम्पलको लागि, के तिमीले उसलाई जान दियौ? सुरुमा did आउँछ, त्यसपछि सब्जेक्ट, त्यसपछि लेट, त्यसपछि अब्जेक्टिभ केस, उसलाई छ, यसको लागि हिम आउँछ, त्यसपछि भर्बको पहिलो फर्म आउँछ। सो यसरी के तिमीले उसलाई जान दियौ को इङ्ग्लिस हुन्छ "Did you let him go?" अर्को इक्जाम्पल छ, के शिक्षकले तिमीलाई कार्यक्रममा बोल्न दिनुभयो? यसको इङ्ग्लिस हुन्छ "Did the teacher let you speak in the program?" अर्को छ, के तिनीहरूले तिमीलाई सुत्न दिए? यसको हुन्छ "Did they let you sleep?" जब हामी बितेको समयमा कुनै काम भएन वा गरिएन भनेर पक्का गर्नका लागि के गरेनौ, के भएन भनी प्रश्न सोध्छौँ, तब यो इन्टरोगेटिभ नेगेटिभ क्वेसन सेन्टेन्स बनाउने ग्रामेटिकल स्ट्रक्चरको प्रयोग गरिन्छ। स्ट्रक्चर छ didn't plus subject plus V1 plus object। एक्जाम्पलको लागि, के तिमीले थाहा पाएनौ? सुरुमा डिन्ट आउँछ, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्बको पहिलो फर्म, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ, तर यो सेन्टेन्समा अब्जेक्ट छैन। यसरी के तिमीले थाहा पाएनौ को इङ्ग्लिस हुन्छ "Didn't you know?" अर्को इक्जाम्पल छ, के उसले तिम्रो मद्दत गरेन? यसको इङ्ग्लिस हुन्छ "Didn't he help you?" अर्को छ, के ऊ आज स्कुल गएन? यसको हुन्छ "Didn't he go to school today?" साथीहरू, जब हामीले बितेको समयको कुनै कुरा, समय, स्थान वा कारणको बारेमा विस्तृत जानकारी माग्नुपर्छ, तब यो डब्लुएच क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चरको प्रयोग गरिन्छ। स्ट्रक्चर छ WH word plus did plus subject plus V1 plus object। एक्जाम्पलको लागि, उसले कति बजे तिमीलाई भन्यो? सुरुमा डब्लुएच वर्ड आउँछ, कति बजेको लागि हामी एट what time लेख्छौँ, त्यसपछि did लेख्छौँ, त्यसपछि सब्जेक्ट, सब्जेक्ट उसले छ, यसको लागि he लेख्छौँ, त्यसपछि भर्बको पहिलो फर्म भन्योको लागि हामी टेल लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ, तिमीलाईको लागि यहाँ you लेख्छौँ। सो यसरी उसले कति बजे तिमीलाई भन्यो को इङ्ग्लिस हुन्छ "At what time did he tell you?" अर्को इक्जाम्पल छ, आज बिहान नास्तामा तिमीले के के खायौ? सुरुमा डब्लुएच वर्ड आउँछ, यो के के को लागि हामी यहाँ what all लेख्छौँ, त्यसपछि did, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्बको पहिलो फर्म आउँछ, यहाँ छ खायो, यसको लागि हामी it लेख्छौँ, त्यसपछि यहाँ छ नास्तामा, यसको इङ्ग्लिस हुन्छ इन ब्रेकफास्ट, त्यसपछि यहाँ छ आज बिहान, आज बिहानको इङ्ग्लिस हुन्छ this morning. So यसरी आज बिहान नास्तामा तिमीले के के खायौ को इङ्ग्लिस हुन्छ "What all did you eat in breakfast this morning?" जब हामी बितेको समयमा कुनै काम कसले गर्यो वा को आयो भनेर सोध्छौँ, मतलब काम गर्ने मान्छे नै पत्ता लगाउनु पर्ने हुन्छ, तब यो structure who plus V2 plus object को प्रयोग गरिन्छ। एक्जाम्पलको लागि, तिमीलाई कसले पढायो? सुरुमा कसलेको लागि यहाँ हु लेख्छौँ, त्यसपछि भर्बको सेकेन्ड फर्म आउँछ, पढायो को लागि हामी टट लेख्छौँ, त्यसपछि अब्जेक्ट आउँछ, अब्जेक्ट यहाँ छ तिमीलाई, यसको इङ्ग्लिस हुन्छ you. So तिमीलाई कसले पढायो को इङ्ग्लिस हुन्छ Who taught you? अर्को इक्जाम्पल छ, को आयो? यसको इङ्ग्लिस हुन्छ who came. अर्को छ, कसले दियो? यसको हुन्छ who gave. अब यहाँ अर्को स्ट्रक्चर छ, how many of you, them, us plus V2 plus object. यो स्ट्रक्चरको प्रयोग तब हुन्छ जब एउटा समूह, तपाईहरू, उनीहरू, हामीहरू मध्ये कतिजनाले कुनै काम गरे भनेर सोधिन्छ। जस्तै, तिमीहरू मध्ये कतिजनाले उसलाई देख्यौ? यो तिमीहरू मध्ये कतिजनाले को लागि हामी सुरुमा how many of you लेख्छौँ, त्यसपछि वर्बको सेकेन्ड फर्म आउँछ। यहाँ छ देख्यौ, यसको लागि हामी स लेख्छौँ, त्यसपछि हामी अब्जेक्ट लेख्छौँ। यो वाक्यमा अब्जेक्ट उसलाई हो र यसको इङ्ग्लिस हुन्छ हिम। अर्को छ, हामी मध्ये कतिजनाले त्यो प्रश्न सोध्यौँ? यसको हुन्छ how many of us ask that question. अर्को छ, तपाईहरू मध्ये कतिजनाले परीक्षा पास गर्नुभयो? यसको हुन्छ how many of you pass the exam. साथीहरू, जब बितेको समयमा कुनै काम अन्तिम पटक गरिएको थियो र त्यसपछि अहिलेसम्म त्यो काम नगरिएको यति समय भयो भन्नुपर्छ, तब यो structure it has been plus time plus since plus subject plus V2 plus object को प्रयोग गरिन्छ। एक्जाम्पलको लागि, म काठमाडौँ नगएको 2 महिना भयो। सुरुमा it has been आउँछ, त्यसपछि टाइम, यो वाक्यमा समय 2 महिना छ, यसको लागि हामी 2 मन्थ्स लेख्छौँ, त्यसपछि सिन्स, त्यसपछि सब्जेक्ट, यहाँ म छ, यसको लागि हामी आई लेख्छौँ, त्यसपछि वर्बको सेकेन्ड फर्म आउँछ, यहाँ छ नगएको, यसको लागि हामी वेन्ट टु लेख्छौँ, त्यसपछि अब्जेक्ट, यो वाक्यमा अब्जेक्ट काठमाडौँ हो, यसको लागि हामी काठमाडौँ लेख्छौँ। सो यसरी म काठमाडौँ नगएको 2 महिना भयो, यसको इङ्ग्लिस हुन्छ it has been 2 months since I went to Kathmandu. अर्को एक्जाम्पल छ, म क्रिकेट नखेलेको 5 वर्ष भयो। यसको इङ्ग्लिस हुन्छ it has been 5 years since I played cricket. अर्को छ, मैले उनलाई नभेटेको धेरै समय भयो। यसको हुन्छ it has been a long time since I met her. Now friends, this is your homework. यो तपाईहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।